श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं त्वत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते, त्वदीयेनावधानेन कथयिष्ये शुभा कथा। नमो धर्माय महते व्यासाय मिततेजसे, यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुक शौनक भीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यान् इमान् परमभागवतान् स्मरामि। ॐ सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं यान प्रचोदयात्, बुद्धिं यान प्रचोदयात्। तडित पीताम्बरधारी अखण्ड ब्रह्माण्डका नायक अक्षर अव्यय विनाशी परब्रह्म परमात्मा भगवान श्रीकृष्णचन्द्रको साक्षात् वाङ्मय मूर्ति श्रीमद्भागवत महापुराण मण्डपमा आह्वान पूजन गरिनुभएका सम्पूर्ण देवी देवताहरू, व्यासासन पण्डितज्यू, गणपतिको रूपमा आसीन भएर गणपत्य भूमिका निर्वाह गरिरहनुभएका गणपतिजी महाराज, तत्तत् कार्य सम्पादनार्थ वर्णनुभएका विप्रवरहरू, हामीलाई कला र गलाको माध्यमबाट आनन्द प्रदान गर्दै रहनुहुने भजन गायक सङ्गीतकार मित्रहरू, साथै दिवंगत पितृहरूको वैकुण्ठ वासोस् भन्ने पवित्र कामनाद्वारा भागवत जस्तो पवित्र ग्रन्थलाई आयोजन गर्नुहुँदै कर्तव्यनिष्ठ बनेर रहनुभएका कर्ता परिवारहरू तथा यो भागवतीय निम्तालाई स्वीकार गर्नुहुँदै आज पहिलो दिनको प्रथम सत्रमा पावनमयी कथा श्रवणार्थ पाल्नुहुने भक्तिमयी माताहरू तथा समस्त भगवद्भक्तजन, यो गृह प्राङ्गणमा श्रीमद्भागवत महापुराणको आयोजन भएको आज प्रथम दिन। हामीले हिजो कलश वर्ण शोभायात्रा मण्डप पूजनको कर्मलाई पूर्ण गर्दै आज प्रातःकालीन नित्य पूजन उपरान्त पण्डितजीका श्रीमुखबाट हामीले दिव्य पाठ र भजन गायक मित्रहरूबाट केही भजन श्रवण गरिसकेका छौँ। त आउनुहोस्, अब हामी कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। यहाँहरू सबैजना धैर्यता रहनुहोला।
बोली आनन्द कन्द भगवानको। परब्रह्म परमात्मा भगवानको विशेष अनुकम्पा तथा हाम्रो सद्भक्ति सम्पूर्ण दिवंगत हुनुभएका पितृहरूको विशेष आशीर्वादले हामी वक्ता, श्रोता र शास्त्रको यो त्रिवेणी सङ्गममा आनन्द भइराखेका छौँ। यो त्रिवेणी हो जहाँ भागवत लाग्छ नि, जहाँ पुराणहरूको सत्सङ्गको आयोजन हुन्छ, त्यो त्रिवेणी। त्रिवेणीको अर्थ हो तीनवटा नदी मिलेको ठाउँ। दुईटा नदी मिलेमा दोभान बन्दछ, तीनवटा नदी मिलेमा त्रिवेणी बन्दछ। यो पनि त्रिवेणी हो। जसरी गङ्गा, यमुना, सरस्वती तीनवटा नदी मिले भने त्यो त्रिवेणी भयो। हाम्रै नेपालमा पनि त्रिवेणी छन्, जहाँ आएर दुधकोशी, अरुण र तम्मर मिलेको ठाउँ बराह क्षेत्रभन्दा माथि 1 घन्टा हिँडेर जाँदा त्रिवेणीमा ठ्याक्कै पुगिन्छ, जसलाई टाङ्केरा भन्छ। अनि त्यसै गरी नारायणी, गण्डकी र बागमती नदी मिलेको ठाउँ पनि त्रिवेणी। नारायण घाटबाट पर जाँदा बर्दाघाट भन्ने ठाउँ छ, त्यहाँबाट सिधै दक्षिण झर्दा त्रिवेणी ठ्याक्कै पुगिन्छ। यी त्रिवेणीहरूमा नुहाउँदाखेरि पवित्रता प्राप्त हुन्छ, यो शास्त्रको कथन छ, शास्त्रको वचन छ। त्रिवेणीमा नुहायो भने शरीर शुद्ध हुन्छ। तर यो पनि त्रिवेणी हो, जहाँ भागवत लाग्छ त्यो पनि त्रिवेणी हो, यो पनि त्रिवेणी। कसरी भयो त? तीनवटा नदी यहाँ मिलेर के छन् त? यहाँ वक्ता, श्रोता र शास्त्र, कथा भन्ने वक्ता, कथा सुन्ने श्रोता र श्रीमद्भागवत महापुराण जस्तो दिव्य शास्त्र जुटो नि, यो पनि त्रिवेणी। वक्ता भनेको गङ्गा नदी, श्रोता भनेको यमुना नदी, शास्त्र भनेको सरस्वती नदी। तीनवटा नदी मिले कि मिलेन? यो श्रोताले म कथा सुन्छु अब भन्दै मात्रै भन्दा पनि हुँदैन, वक्ताले म कथा वाचन गर्छु भनेर म पढेर आएँ भन्दा पनि हुँदैन। अब वक्ता र श्रोता दुवै मिलिसक्यो भने पनि शास्त्र बिना हुँदैन। आज हाम्रा दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूको आशीर्वादले आज हामी यहाँ छौँ। बुवा डिल्लीराम र आमा हेमकला र विशेष गरेर हाम्रो घरलाई, हाम्रो कोखलाई अलङ्कृत गरेर आउनुभएका लोमस जो हाम्रा सुपुत्र, जो दिवंगत भइसकेपछि उहाँ पितृको स्थान प्राप्त भइसकेको छ। सम्बन्धले हाम्रो सुपुत्र भए पनि आशीर्वाद पितृगत रूपमा गई आशीर्वाद प्रदान गर्ने स्थानमा पुग्नु भएको छ। आज उहाँहरूकै आशीर्वादले हामी यहाँ छौँ। भगवानको कृपा भयो, हाम्रो सद्भक्ति जुट्यो, भगवानले परम सौभाग्य जुटाउनु भयो। यो त्रिवेणी हो। गङ्गा, यमुना र सरस्वती नदी मिलेको ठाउँको त्रिवेणीमा नुहायो भने शरीर पवित्र हुन्छ, तर यो भागवत महापुराणको त्रिवेणीमा नुहाएमा मन पवित्र हुन्छ। हामी सबैलाई चलाउने मन हो, शरीर गाडी हो, मन ड्राइभर हो। यो ड्राइभर ठिक राख्नुपर्छ। यसर्थ हामीले 7 दिनसम्म लगातार रूपमा अब कथा श्रवण गरेर यही हाम्रो मनलाई एकत्रित गर्दै जीवनमा सुख, शान्ति र आनन्दको अनुभूति गर्दै अनि यो जीवनलाई परब्रह्म परमात्मा भगवानले दिनुभएको जो उपहार हो, उनै भगवानका श्री चरणमा न्यौछावर गर्नु छ। यो जीवनको लक्ष्य हो। वेदव्यास महाराजले यही कुरालाई लक्षित गरी श्रीमद्भागवत महापुराणको उद्बोधन गराएर कलियुगीय मानवहरूको कल्याणका निम्ति लेख्नु भएको हो। र आज हामी भागवतका सत्सङ्गमा छौँ, यो त्रिवेणीमा छौँ। हामीले यो मनलाई निश्चिन्त बनाउनुको लागि, मनलाई शान्ति दिलाउनका लागि, मनलाई आनन्द दिलाउनका लागि हामी सबैलाई चलायमान गराउने, गतिशील गराउने मन हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, बन्धन गराउने र मुक्तिको अनुभूति गराउने मन हो। यो मन यति दुष्कर छ, यो मन यति चञ्चल छ, यो मन यति पातलो छ, जसलाई हामी बाँध्नै सक्दैनौँ, एकत्रित गर्न सक्दैनौँ। त्यसै हुनाले त हामीले बाहिर गेटमा हेर्नुहोस् अनि निम्ता पत्रमा हेर्नुहोस्, श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ भनेर लेखिया छ। यो किन लेखिया त? यो त त्यत्तिकै लेखिदिया होइन। यो त श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ।
हो, यो मन चञ्चल हुँदा टेन्सन बढ्छ, चिन्ता बढ्छ। त्यो चिन्तालाई न्यूनीकरण गर्न ज्ञान चाहिन्छ। जसरी दुधमा घिउ छ, त्यो घिउ निकाल्न ज्ञान चाहिन्छ। दुध तताउनुपर्छ, तताएर भएन जमाउनुपर्छ, जमाएर भएन मोही पार्नुपर्छ। दधी मन्थन गर्दै जाँदा घिउ मस्केको थाहा पाउनुपर्छ। यदि घिउ मस्केको थाहा पाएन भने त्यही पग्लेर जान्छ। छन चाहिँ छ, तर निकाल्ने बुद्धि चाहिन्छ। त्यसै गरी हामीमा जीवनमा सुख छ, शान्ति छ, आनन्द छ, तर यसलाई पनि निकाल्न जान्नुपर्छ। हो, आज हामीले कतै बिर्सिरहेका त छैनौँ भनेर आज हामी भागवतको सत्सङ्गमा छौँ। र यो भागवत लगाउनका उद्देश्य तीनवटा छन्। एउटा दिवंगत पितृहरूको वैकुण्ठ वासको कामना, कति राम्रो भावना छ। जसले यो संसार हामीलाई टेकाइदिनु भयो उहाँलाई हामी सम्झैछौँ र त बुवा आमाको स्मरण गरिएको छ। दोस्रो, हामीले पनि त मानव जीवन पायौँ होला, कति नराम्रा कर्म गर्यौँ होला, कर्म राम्रा भएनन् होला। हामीले गरिएको प्रारब्ध वर्तमान सञ्चित कार्य व्यापारद्वारा गरिएका कर्महरूको शुद्धिकरण हामीले गर्ने लक्ष्य राखेका छौँ। दोस्रो। तेस्रो, आउँदै गरेका हाम्रा भविष्यका सन्ततिहरू, भविष्यका सन्तानहरू, उनीहरूको पनि भविष्य समुन्नत बनोस्। तीनवटा लक्ष्य छन् होइन। हामीले आज कुनै पार्टीमा गयौँ, आज हामी कुनै मनोरञ्जनका साधनामा गयौँ भने हामीलाई एकजनालाई सुख मिल्छ, एकजनालाई आनन्द मिल्छ। तर भागवतको लक्ष्य भनेको दिवंगतप्रति, आउँदै गरेका भविष्यका सन्ततिप्रति र वर्तमान रहेका तपाईँ हामी सबैप्रति सुख शान्तिको अनुभूति गराउनका निम्ति हो। बडा मनोरम, अत्यन्तै उत्तम भावना हो। आज हाम्रा पितृहरूले आशीर्वाद दिनुभएको छ। यो भागवतको सत्सङ्गमा आजबाट हामी 7 दिन जुट्नेछौँ। 7 दिन हो यो मनलाई निश्चल गराउनका निम्ति कर्म हामीले के गर्नुपर्छ त भनेर हामीले ज्ञान प्राप्त गरेर त्यो ज्ञानको माध्यमबाट अब पाठले पितृहरूलाई मुक्ति गराउने, कथाले आत्मज्ञान गराउने। किनभने पाठ त हामीले सरसर्ती गर्दाखेरि पाठ बुझ्दैनौँ, नबुझेपछि आनन्द हुँदैन। त्यही हुनाले हामीले कथा श्रवण गर्नु छ। र श्रीमद्भागवत महापुराण लेखन गर्ने क्रममा सत्यवतीका गर्भबाट जब पराशरको पुत्र रत्नको रूपमा सत्य त्रेता द्वापर कलीमध्ये द्वापरको अन्तमा मानवहरूको कल्याण गर्नुको लागि परब्रह्म परमात्मा भगवानले अवतार लिनुभयो। उहाँको जन्मको नाम कृष्ण द्वैपायन थियो। वेदलाई व्याख्या गर्दा, वेदलाई विभाजन गर्दा उहाँको नाम वेदव्यास भयो। वेदव्यास महाराजले कलियुगीय मानवले वेदको पनि अर्थ गर्न सक्दैनन्, बुझ्न सक्दैनन्, यो दुर्बोध हुन्छ भनेर अनि महाभारत लेख्नुभयो। महाभारत पनि लामो ग्रन्थ भयो, यो पनि पढ्न सक्दैनन् भनेर अनि 18 पुराणको रचना गर्न शुभारम्भ गर्नुभयो। वेदव्यासले रचना गरेका पुराणहरू जम्मा 18 छन्। मद्वयं भद्वयं चैव व्रत्रयं वा चतुष्टयं अनापलिङ्गकुस्कानि पुराणानि प्रचक्षते। वेदव्यासद्वारा रचित 18 पुराणहरू के के हुन्? मत्स्य, मार्कण्डेय दुईटा पुराण भए, भबाट दुईटा पुराण भविष्य, भागवत चारवटा भए, ब्रबाट तीनवटा पुराण ब्रह्मवैवर्त, ब्रह्माण्ड, ब्रह्म सातवटा भए, वबाट नाम भएका पुराण चारवटा वामन, वायु, वराह, विष्णु 11वटा भए, अग्नि, नारद, पद्म, कूर्म, स्कन्द, लिङ्ग, गरुड 18 पुराण भए। वेदव्यासले 18 पुराण रचना गर्ने लक्ष्य राख्नुभयो, 17 पुराणको रचना गर्नुभयो। तर वेदव्यासका मनमा शान्ति भएन। वेदव्यासलाई आएर नारदले उपदेश गर्नुभयो, तिमीले भागवत लेख भन्नेको हुनाले वेदव्यासले अनि भागवतको रचना गर्नुभयो। भागवतमा जम्मा 18,000 श्लोक छन्, 335 अध्याय छन्, 12 स्कन्ध छन् र राजा परीक्षितलाई सुखदेवले यो कथा सुनाउनु भएको हो। यो नै भागवत हो।